दर्शक महानुभावहरू, क्यान्सर पीडित मोहन खरेललाई बचाइदिन बाबाको अपिल।
एक मुठी दुधले कति प्राण टङ्गिने त्यति।
थोपा थोपा मिले समुद्र बन्छ, बाबाको रोदनले सबैको आँसु रसायो। सम्पूर्णमा नमस्कार, म जय ओली। यति बेला भने तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 यहाँ चाहिँ हाम्रो क्यान्सर पीडित मोहन खरेलको घरमा आएको छौँ। उहाँ चाहिँ अहिले उपचार भइरहेको छ चितवन क्यान्सर अस्पतालमा भने हामी उहाँको घरसम्म आएका छौँ। बिचरा बुवाले धेरै अपिल गरिरहेको भिडियो देखिसकेपछि र हाम्रो शङ्कर भूषालले मलाई जाम सर त्यहाँ भनिसकेपछि म यहाँ ठाउँसम्म आएको छु र यहाँ चाहिँ शङ्कर भूषालले पनि धेरै सहयोगहरू उठाइरहनु भएको छ र अन्य धेरैले सहयोगहरू उठाइरहनु भएको छ। हाम्रो शङ्कर सरलाई म केही सोध्न चाहन्छु। सर नमस्कार। हजुर।
हजुर नमस्कार, स्वागत छ सबैलाई।
अनि यो हजुरले चाहिँ अहिले यो क्यान्सर पीडितको लागि हजुरले पैसा धेरै सङ्कलन गरिरहनु भएको छ र यो यहाँ पनि सङ्कलन गरिरहनु भएको छ। यहाँ चाहिँ अहिले के छ अवस्था, कति जति सङ्कलन गर्नुभयो, कस्तो छ?
यस्तो छ, हामीले यहाँ यो परिवारमा आयौँ र यहाँ आइसकेपछि बुझ्दाखेरि मोहनको अवस्था एकदम अलिकति परिवारको अवस्था पनि नाजुक रहेछ। रहेपछि हामीले अनि बुवालाई नै हामीले ठिक छ अब सहयोग गरौँ भनेर हामीले एउटा भिडियो पनि पब्लिक गऱ्यौँ। गरिसकेपछि हामीले अलिकति देश तथा विदेशमा पनि भिडियो अपिल गरिसके धेरैले पनि सहयोग गर्नुभयो। मेरो माध्यमबाट नभएर पनि हाम्रो भिडियो पब्लिक भइसकेपछि आफ्नो माध्यमबाट सहयोग गरेर बुवालाई पैसा हस्तान्तरण गर्नुभयो। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अहिले उहाँको उपचार पनि चितवनमा भइरहेको छ। हामीले भिडियो पब्लिक गरिसकेपछि जो विदेशमा रहेर अनि नेपालमा रहेर विभिन्न ठाउँबाट बुवालाई पैसा हस्तान्तरण गर्नुभयो। माध्यम फरक फरक भए पनि अब हाम्रो मोहनलाई उपचार हुनुपर्छ भन्ने हामीले त्यो योगदान गऱ्यौँ र उहाँ गरिसकेपछि उहाँ अहिले उपचार पनि हुनुहुन्छ। अनि अहिले जो सबैले सहयोग गरिराख्नु भएको छ। खुसी लागेको छ। आज मोहनलाई हामी बचाउन सफल हुन्छौँ र मोहनलाई चाँडै हामी फर्किएको घरमा आएको देख्न चाहन्छौँ, त्यही नै हो।
पक्कै पनि देश तथा विदेशमा बस्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालमै बस्नुभएका सबैले एकदमै सहयोग गरिरहनु भएको छ। नेपालीहरू त्यसै पनि मनकारी हुनुहुन्छ र धेरैले सहयोग गर्नुभएको छ। म त एकदमै खुसी छु। हजुरहरूको यो माया साथ सपोर्ट सधैँभरि यत्तिकै अगाडि बढाउनुला। र हाम्रो बुवा पनि यहीँ नै हुन्छ, मोहनको बुवा। बुवालाई म केही सोध्न चाहन्छु। नमस्कार बुवा।
नमस्कार। मैले अरू के भन्नु, सबभन्दा सबले अझै सहयोग गर्नुहोस्, अझै सहयोग गरिदिनु होला, सन्चो लागोस् भन्ने चाहन्छु।
अनि छोरा छिटै सन्चो भएर आए हुन्थ्यो भन्ने लाग्छ बुवा?
मलाई धेरै लाग्छ नि, अब 3-4 महिना बसेका, एक दिन होइन दुई दिन होइन, हेर्नुहोस् अब अहिले सेकाइ छ, सेकाइमा खाना बन्दैन, अनि एकदम दुध एक गिलास दुधले कति प्राण टङ्गिने हो, कहिले सन्चो हुने हो। अब 35वटा सेक्ने हो, हप्तामा एउटा किमो चढाएको छ।
अनि हजुरको छोरालाई चाहिँ क्यान्सर पुष्टि भएको कति समय भयो बुवा?
अब पहिला औषधि क्यान्सर पनि गएर औषधि गरिदिएन, पहिला भनेको अब पहिले इष्ट भनेको भन्नु त पहिला अब।
हजुर।
अनि अब फेरि त्योभन्दा 3 महिना पछाडि बल्ल औषधि गर्यो। अब अहिले कति बढ्यो बढेन मलाई थाहा छैन, हेर्नुहोस्।
हाम्रो नेपाली मनकारीहरूले अझै धेरै पैसा लाग्ने भएको कारण यदि तपाईँहरूसँग आर्थिक अवस्था छ भने सहयोग गरिदिनु होला। यदि आर्थिक अवस्था छैन भने सबैजनाले एक लाइक गरेर भिडियो सेयर गरिदिनु होला। आज हाम्रो शङ्कर सरले पनि सहयोग ल्याएर आउनुभएको थियो, भर्खरै बुवालाई हस्तान्तरण गर्नुभयो भने बहिनीहरूले चाहिँ केही सहयोग गर्न चाहन्छु भन्नुभएको छ। नमस्कार नानु।
नमस्कार।
हजुरले चाहिँ यहाँ क्यान्सर पीडित हाम्रो मोहन सरलाई चाहिँ सहयोग गर्ने भन्नुभयो, अहिले चाहिँ यहाँ बुवाको घरमा सम्म आउनुभएको छ।
हजुर।
हजुरहरूले चाहिँ यो सहयोग गर्नुपर्छ भन्ने भावना धेरै राख्नुभएको छ, धेरैलाई सहयोग गर्नुभएको छ, यहाँ पनि त्यही भावना राखेर आउनुभयो?
हजुर, म सँगसँगै पढेको साथी पनि हो, आफ्नो मान्छे पनि पर्छन्, अनि त्यही भएर यसो सहयोग गरौँ भनेर आएको। हजुरहरू पनि आइदिनु होला सबैजना।
अनि नानु हजुर पनि यहाँ आउनु भएको छ, स्वागत छ हजुरलाई।
नमस्कार।
अनि हजुरले पनि सहयोग गर्दै हुनुहुन्छ, अहिले दुखी पीडितहरूलाई धेरैलाई सहयोग गर्ने मान्छे हुनुहुन्छ, हजुरहरू मनकारी हुनुहुन्छ। आज यहाँ आउनु भएको छ। अब मोहन सरलाई त हजुरहरूले भेट्न पाउनु भएन, उहाँ हस्पिटलमा हुनुहुन्छ, बुवा हुनुहुन्छ यहाँ है। बुवालाई चाहिँ त हजुरहरूले हस्तान्तरण गर्नुहोस्।
हजुर हुन्छ।
अनि हजुरहरू चाहिँ एकदम सहयोगी भावना हुन्छ, ल बुवालाई दिनुहोस् न है, हजुरको कति छ सहयोग। नानु हजुरले पनि दिनु न है।
ल धन्यवाद।
र हाम्रो
अझै पनि सहयोग गरिदिइरहनु होला, छोरा सन्चो होस् त्यति छ मनोकामना। अब सबै दाजुभाइ दिदीबहिनी यहाँ बस्ने नेपालमा बस्ने विदेशमा बस्नेले सहयोग गरिदिनु होला।
थोपा थोपा मिलाए समुद्र हुन्छ, सबैजनाले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। धन्यवाद।